कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै देशभरका अदालतहरू आइतबारदेखि 2 साता बन्द हुने भएका छन्। शुक्रबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बसेको पूर्ण इजलासको बैठकले अदालतहरू आगामी चैत 22 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणका रिटहरूमाथि भने कार्यवाही रोकिने छैन। बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य नियमित मुद्दाहरूको सुनवाई 2 साता रोकिने सर्वोच्च अदालत स्रोतले जनाएको छ। सरकारले कोरोना विरुद्धको लडाईँमा आफ्नो सबै शक्ति केन्द्रित गरेका बेला संसद समेत स्थगित भइसकेकाले न्यायपालिकाले पनि जोखिम मोल्न नचाहेको हो। शुक्रबार जिल्ला अदालत काठमाडौँमा सेवा लिन जाने सेवाग्राहीहरूको तापक्रम ज्वरो जाँच गरिएको छ। बबरमहलमा रहेको जिल्ला अदालतमा सेवा लिन जाने सेवाग्राहीहरूको तापक्रम जाँच गरेर मात्रै भित्र प्रवेश दिइएको थियो। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढेसँगै जिल्ला अदालतले अदालत प्रवेश गर्नु अगाडि नै गेटमा थर्मल गनबाट सबैको तापक्रम जाँच गरेको हो। अदालतको गेट बाहिर सेवाग्राहीहरूको ठूलो लाइन लागेको थियो।